यो युवाहरूको आन्दोलनलाई कसरी हेर्नु भएको छ हजुरले?
युवाहरूको आन्दोलन आवश्यक थियो।
थियो हजुर, यो क्रान्ति जुन, हजुर, यो क्रान्ति जुन भयो देशमा होइन,
धेरै आन्दोलनहरू भएनन् होइन, जस्तो यसो भयो, असन्तोष थियो, आक्रोश थियो, मान्छेहरूमा चाहिँ नि जुन किसिमको अपेक्षा हो त्यो अनुसारको भएन भन्ने अनुभूति थियो नि त होइन। तर त्यसका विरुद्ध सशक्त आन्दोलन थिएन होइन। घरि राजावादीहरूको, घरि कुनै वादीहरूको, फेरि जे जति आन्दोलन भए ती आन्दोलन गर्नेहरूमाथि पनि थुप्रै प्रश्नहरू थिए।
हजुर, युवाहरूको स्वतन्त्र आन्दोलन थिएन,
तर स्वतन्त्र आवाज, स्वतन्त्र आन्दोलन आवश्यक थियो, आवश्यक नै थियो, किनभने अति भइसकेको थियो नि त होइन।
आवश्यक थियो। हजुर,
तर अब यो किसिमको दुःखद दुर्घटना भयो होइन, 14जना, अहिले तपाईँसँग म बोलिराखेको अवस्थामा 14जनाले ज्यान गुमाइसकेको अवस्था छ, घाइते छन् होइन।
14जनाभन्दा बढी मृत्यु भइसकेको छ र 100जनाभन्दा बढी घाइते भइसकेका छन् हाम्रो साथीहरू है।
अलिकति युवामा जोस हुन्छ नै, अलिअलि घुसपैठ पनि हुन्छ, किनभने एकैचोटि नयाँ के आयो भन्ने हुन्छ।
हजुर, हुन्छ, प्रहरीले हुन्छ।
यो सबै कुराबाट बचेर
अहिलेसम्म कुनै पनि देशमा यो क्रान्ति बिना कुनै पनि सत्ता पल्टिएको कुनै उदाहरण छैन हुन त।
यो तयारीसहित आउनु पर्थ्यो, तयारी त्यति पुगेन।
देश भएन। हजुर, तयारी भएर पुगेन।
तयारी मतलब व्यवस्थापनको तयारी पुगेन। सङ्ख्या राम्रो थियो, लोभलाग्दो थियो, म आफैमा चाहिने उत्साह थियो कि मलाई अब तपाईँहरूको पुस्ताले शासन गर्छ, म पनि तपाईँहरूको पुस्ताबाट शासित हुन चाहन्छु क्या अब, बुझ्नु भएन? मभन्दा अगाडिको धेरै पुस्ता तपाईँहरूको पुस्ताबाट शासित हुन चाहन्छ, जसले प्रविधि सिकेको छ, जससँग ज्ञान छ, शिक्षा छ, प्रविधिको मात्रै होइन राजनीतिको पनि छ,